अहिले घरि पहाडमा होइन जुन एउटा माहौल बनिएको छ, पहाडमा मात्रै नभएर त्यो माहौल पुरा पश्चिम बङ्गालभरि बनिएको माहौल हो। पुरा पश्चिम बङ्गालभित्र अनि पश्चिम बङ्गालको जुन चाहिँ सीमावर्ती क्षेत्रहरू छन्, जुन सीमा चाहिँ छिमेकी राष्ट्र बङ्गलादेशसँग साटिएको छ, टालिएको छ, गाँसिएको छ, ती क्षेत्रहरूबाट हामीले धेरै भिडियोहरू देख्न पाइरहेका छौँ। हाम्रो सुरक्षा बलका सैनिकहरूले बङ्गलादेशबाट आउनु खोजेका, आइरहेका अथवा भारतको क्षेत्रमा प्रवेश गर्न खोजिरहेका धेरै बङ्गलादेशी नागरिकहरूलाई रोकिरहेको दृश्यहरू देखिरहेका छौँ। हुन त बङ्गलादेशबाट भारतको सीमामा घुसपैठ गरेर अवैध तरिकाले होइन बसोबासो गर्ने यो अहिलेको समस्या होइन, यो धेरै अगाडिको समस्या हो। त्यसको पृष्ठभूमिमा हामी नजाउँ। तर फिलहाल जुन चाहिँ जन्मिएको शरणार्थी सङ्कट छ, सुरक्षाको एउटा विषय बनिएको छ भारत हाम्रो राष्ट्रको निम्ति, पश्चिमी बङ्गालको सन्दर्भमा भन्नुपर्दा चाहिँ यो असुरक्षित महसुस गर्ने जुन चाहिँ प्रक्रिया प्रकरण सुरु भयो पश्चिम बङ्गाल राज्यमा, यो बङ्गलादेशमा जनविद्रोह हुँदा र हुनुको कारणले मात्रै जन्मिएको असुरक्षाको त्यो अनुभूति होइन। यो प्रकरण सुरु भएको हो जिम्मेवार पदमा बसेका व्यक्तिहरूले जब अनाप शनाप आफ्नो अधिकार क्षेत्रभन्दा बाहिरको राजनीतिक बयानबाजी दिन थालिसकेपछि यो प्रकरण सुरु भएको। एउटा बयान थियो मार्टियर्स डेमा पश्चिम बङ्गालको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले दिएको यो बयान। यो बयानमा के लेखेको छ तपाईँले हेर्नुहोस्। यसमा भनिएको छ, Mamata Banerjee on Bangladesh crisis will give shelter if they come to our door. Martyrs डेमा दिएको यो बयान हो राज्यको मुख्यमन्त्रीले। अनि यो बयान के तपाईँलाई राज्यको मुख्यमन्त्रीले दिनुपर्ने बयान जस्तो लाग्छ प्रोटोकलको हिसाबले? एउटा देशदेखि अर्को देशसँगको जे पनि लेनदेन अनि जस्तो पनि राजनैतिक आदान प्रदान हुन्छ, यो त बाइलेटरल रिलेसनमा आयो, अन्तर्राष्ट्रिय सम्बन्धको कुरा आयो। यसमा त विदेश मन्त्रालय, विदेश मन्त्री, विदेश सचिवालय होइन, प्रधानमन्त्री, यिनीहरूको बयान आउनु पर्नेमा मुख्यमन्त्रीको बयान आयो। अनि यो बयानले पनि ठुलो भूमिका खेलेको छ अहिलेको माहौल बनिनुमा। पहाडको दुई चारजना व्यक्तिलाई दोसाएर मात्रै हुन्न। अनि अब अर्को क्लिप हेर्नुहोस् तपाईँहरूले। उहाँ हुनुहुन्छ शुभेन्दु अधिकारी, भाजपाको पश्चिम बङ्गाल भाजपाको एकदमै प्रमुख नेता होइन त, विपक्षी दलका प्रमुख नेता है। उहाँको बयान सुन्नुहोस् पहिला।
আপনারা প্রস্তুত থাকুন, 1 কোটি শরণার্থী পশ্চিমবঙ্গে আসবে। আমি পশ্চিমবঙ্গের মুখ্যমন্ত্রী রাজ্যপালকে বলবো অবিলম্বে ভারত সরকারের সঙ্গে কথা বলুন, কারণ সিএতে পরিষ্কার আছে ধর্মীয় উৎপীড়নের কারণে যদি কাউকে মার খেয়ে আসতে হয় আমাদের দেশ নেবে, এটা অলরেডি পার্লামেন্ট করেছে। আমি আপনাকে বলছি, এই পরিস্থিতি যদি 3 দিনের মধ্যে কন্ট্রোল না হয়, জামাতের হাতে, মৌলবাদীদের হাতে বাংলাদেশ যাচ্ছে। 1 কোটির বেশি হিন্দু শরণার্থীকে নেওয়ার জন্য সবাই মানসিক প্রস্তুতি নেন। আমি তো প্রস্তুতি নিয়ে নিয়েছি।
কেন্দ্রকে জানাচ্ছেন?
না, এটা এক্সটার্নাল অ্যাফেয়ার্স ম্যাটার, এটা রাজ্য সরকারকে, রাজ্যপালকে জানাতে হবে। আমি দরকার হলে লিখবো জয়শঙ্করজিকে, ডাইরেক্ট করতে পারি না। তো আমি পশ্চিমবাংলার হিন্দুদেরকে অনুরোধ করব, যার যেখানে জায়গা জমি যা আছে আমাদের হিন্দু ভাইদের শরণার্থী হিসেবে রাখার জন্য আবার মানসিক প্রস্তুতি নেন। 47-71-এর।
কিন্তু রোহিঙ্গা যারা বেআইনিভাবে অনুপ্রবেশ করছে, রোহিঙ্গা যারা বেআইন।
ওরা তো আসবে না, ওদের সরকার হয়ে যাবে। জামাতের কন্ট্রোলে চলে গেলে তো ওদের হাতে চলে যাবে। 7% হিন্দু আছে, তাদের পলায়ন হবে। আমাদেরকে নিতে হবে হিন্দু ভাইদের। সিএতে অলরেডি সরকার করে দিয়েছে।
उहाँले भन्नुहुन्छ 1 करोड हाम्रो हिन्दू बङ्गलादेशी दाजुभाइहरूलाई शरण दिने अरे। के को आधारमा दिने भन्दाखेरि सिए त छँदैछ भन्नुभएको छ नि स्टेटमेन्टमा उहाँले।
जबकि सीए को प्रावधानमा 2014 सम्म आएका, प्रताडित भएर आएका, धार्मिक प्रताडनाको शिकार भएका हिन्दू भयो, क्रिस्चियन भयो, सिख भयो, बुद्धिस्ट भयो, यी धर्महरूका होइन छिमेकी नागरिकहरूलाई चाहिँ भारतमा शरण दिने, जो चाहिँ आइसकेका छन् उनीहरूलाई भारतको नागरिकता दिने 2014 सम्मको डेडलाइन तोकिएको छ। तर उहाँले त अहिलेको जनविद्रोहको कारणले गर्दा प्रताडित भएका हाम्रो हिन्दू 1 करोड हिन्दू दाजुभाइहरूलाई सीए को आधारमा दिने भन्नुहुँदैछ। अनि यस्तो अनाप शनाप बकेपछि के पहाड जस्तो संवेदनशील ठाउँ, 4वटा अन्तर्राष्ट्रिय सिमानामा बसेको यो ठाउँ, अनि अल्पसंख्यक बन्दै बन्दै गएको गोर्खाले असुरक्षित महसुस भएर विभिन्न प्रकारको यस्तो अफवाह फैलिनु के जायज होइन र? डरमा यो हुनु जायज होइन र? कमसेकम यो अफवाहले एउटा कुरो चाहिँ स्पष्ट पारिदिएको छ। अफवाह हो, गलत हो, तर एउटा कुरो यो अफवाहले के स्पष्ट पारिदिएको छ भने हामी हाम्रो जमिनमा अतिक्रमण चाहँदैनौँ भन्ने स्पष्ट सन्देश हो। अनि यो स्पष्ट सन्देश चाहिँ केन्द्रलाई प्रतिनिधि गरेर बस्नुहुने यहाँका केन्द्रीय एजेन्सीहरूले आफ्नो रिपोर्टमा स्पष्ट लेख्नुपर्ने हो। यो जुन चाहिँ रिफ्युजीको सङ्कट छ पश्चिम बङ्गालमा, यो देशले जब देशले हेर्छ यसलाई, त्यति बेला के लाग्छ भने यो सङ्कट हो, देश सुरक्षामाथि यो एउटा आघात पुग्न सक्ने तत्त्व हुन सक्छ भन्ने लाग्छ। तर जब पश्चिम बङ्गालको सत्ताको राजनीतिको कुरा आउँछ नि, त्यति बेला पश्चिम बङ्गालको ठुला ठुला सत्ताधारी नेताहरूले नै यी रिफ्युजीहरूलाई कसरी शरण दिएला, कुन प्रकारले कसरी राजनैतिक दाउपेचमा प्रयोग गरे भन्ने कुरो स्पष्ट थाहा भएको कुरो केन्द्र सरकारलाई अन्त केन्द्रको एजेन्सीहरूलाई। एउटै नेताको रिफ्युजीको सम्बन्धमा, बङ्गलादेशी रिफ्युजीको सम्बन्धमा, शरणार्थीको सम्बन्धमा 3-4 प्रकारको अडान हुन्छ। वर्तमान पश्चिम बङ्गाल राज्यको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले 1997-98 जब तृणमूल कङ्ग्रेस नयाँ नयाँ आफ्नो नयाँ राजनीतिक दल गठन गरेका थिए, त्यति बेला उहाँको बङ्गलादेशी रिफ्युजीहरूप्रतिको जुन अडान थियो एकदमै सफ्ट थियो। त्यसको उदाहरण म तपाईँलाई यहाँ राख्दैछु, होइन। त्यसको बादमा 2004 जब भाजपाको सरकार गिर्यो, सरकार गिरिसकेपछि 2005 अचानक त्यो बङ्गलादेशी रिफ्युजी चाहिँ देशको निम्ति घातक हुनु नहुने, यसमा केन्द्र सरकारले ध्यान दिनुपर्ने खालको बयान उहाँ स्वयंले त्यस्ता सोमनाथ च्याटर्जी सीपीआईएम को एकजना नेता चाहिँ स्पिकर हुनुहुन्थ्यो लोकसभाको, होइन। त्यहाँ यो रिफ्युजी सम्बन्धमा बोल्न नपाउँदा पेपर उहाँले सोमनाथ च्याटर्जीको के अरे टेबलमा फ्याँकिदिएको यो दृश्य पनि तपाईँहरूको अगाडि राख्दैछु। यो रिफ्युजी एकदमै ठुलो समस्या थियो त्यति बेला उहाँको निम्ति, जब उहाँ सत्तामा हुनुहुन्थेन। हेर्नुहोस् है, धेरैवटा आर्टिकलहरूमा हामीले पढेका छौँ कसरी बङ्गालमा रिफ्युजीहरूलाई भोट ब्याङ्क बनाएर प्रयोग गरिन्छ भन्ने कुरो। आज आएर फेरि उहाँले यो 15 दिन 10 दिन बित्दा नबित्दै मार्टियर्स डेमा जो मेरो ढोकामा आउँछ हामीले उनीहरूलाई सेल्टर दिने भन्नुहुन्छ, फेरि केही दिन बाद उहाँले आफ्नो बयान बदलिनुहुन्छ। यो तपाईँले हेर्नुहोस्। अनि उहाँले भन्नुहुन्छ यो रिफ्युजीको क्राइसिस सङ्कट केन्द्र सरकारको विषय हो। यदि यो केन्द्र सरकारको विषय थियो भने मार्टियर्स डेमा उहाँले किन हामी सेल्टर दिन्छौँ भनेर आफूले राजनैतिक अडान लिए त? यो सस्तो राजनैतिक दाउपेचको कारणले गर्दा के राष्ट्रिय सुरक्षामा आघात पुगेन? शुभेन्दु अधिकारीको हिन्दू केन्द्रित, हिन्दू रेफ्युजी केन्द्रित बयानबाजीले अहिले राष्ट्रको सुरक्षामा आघात पुगेन र? अहिले राष्ट्रको सुरक्षालाई खतरा पैदा भएन र? भयो नि त। त्यस कारणले गर्दा पहाडमा गोर्खाहरू विचलित बन्नुको पछाडिको सबैभन्दा मुख्य कारण चाहिँ यी दुई बयानहरू हुन्। अनि पश्चिम बङ्गालमा जुन प्रकारले रिफ्युजीलाई भोट ब्याङ्क बनाइएर प्रयोग गरिन्छ राजनैतिक फाइदाको निम्ति, राष्ट्रिय सुरक्षालाई ताकमा राखेर त्यो पनि एउटा आधार हो। हामी अल्पसंख्यक गोर्खाहरूले असुरक्षित महसुस गर्नु, हामीमा डर पैदा हुनु, अझै अल्पसंख्यक बन्छु आफ्नै ठाउँमा भन्ने डर पैदा हुनु र हामी चाहिँ बस्न दिँदैनौँ यो ठाउँमा भनेर आफ्नो इच्छा जाहेर गर्नु, मजबुर बनाउने परिस्थिति पैदा गर्ने चाहिँ पश्चिम बङ्गालको रिफ्युजी केन्द्रित जुन चाहिँ राजनीति छ त्यो एउटा पहिलो कारण हो। अनि दोस्रो कारण चाहिँ भर्खरै मात्र यी शीर्ष नेताहरूले दुवै सत्तासीन विपक्ष दलमा बसेका दलका शीर्षस्थ नेतृत्व शुभेन्दु अधिकारीको यो बयानबाजीले गर्दा हाम्रो ठाउँमा, यो चारवटा अन्तर्राष्ट्रिय सिमाना भएको ठाउँमा यो माहौल बनिएको, यो परिवेश बनिएको। यसमा कसैलाई पनि यहाँको एकजना गोर्खा दुईजना गोर्खालाई तिमीले यसो भन्नु हुँदैन, अफवाह फैलाउनु हुँदैन भनेर केही फाइदा छैन। यो डर पैदा गरिदिने चाहिँ राज्य सत्तामा सत्तासीन दलको नेत्री अनि प्रमुख विपक्षमा बसेका प्रमुख नेतृत्व शुभेन्दु अधिकारीको जिम्मेवारी हो। यो उनीहरूको कारणले गर्दा भएको। त्यो बयानभन्दा अगाडि यस्तो कहाँ उथलपुथल भएको थियो पहाडमा? भएको थिएन। अनि अर्को कुरो, र पश्चिम बङ्गालको जुन चाहिँ प्रवृत्ति रहेको छ, पश्चिम बङ्गालको जुन चाहिँ राजनीतिक प्रवृत्ति रहेको छ यो रिफ्युजीको विषयमा, घरि भोट ब्याङ्क बनाउने, विपक्षमा हुँदाखेरि फेरि त्यसकै विरोध गर्ने, फेरि सत्तामा आएपछि त्यसलाई नै सेल्टर दिन्छु भन्ने, अनि रोहिङ्ग्या यो काण्ड, यी सब चिजहरूले गर्दा पहाडले असुरक्षित महसुस गरेको यो चाहिँ केन्द्रको एजेन्सीहरूले बुझ्नु पर्यो। अनि यस्तो राज्य जुन राज्यमा राष्ट्रको सुरक्षालाई ध्यान मध्यनजर नराखिकन अनाप शनाप राजनीतिक बयानबाजी चाहिँ शीर्षस्थ नेतृत्वहरूले, सत्तामा बसेको नेतृत्वहरूले, सत्ता अनि विपक्षमा बसेका दुवै पक्षका नेतृत्वहरूले दिन्छन् भने, राष्ट्रिय सुरक्षालाई आघात पुग्ने बयानबाजी, राजनीतिक बयानबाजी गर्छ भने त्यस्तो राज्यमा के हामी बसिरहनु? हामीलाई त यो पश्चिम बङ्गालको जुन चाहिँ राजनीतिक प्रवृत्ति छ, यो रिफ्युजीलाई लिएर, राष्ट्रको सुरक्षालाई लिएर जुन चाहिँ खेलाइचीपन छ, यहाँको सत्ता केन्द्रित राजनीतिक बयानबाजी चाहिँ देशको सुरक्षाभन्दा ठुलो मानिन्छ। त्यस्तो ठाउँमा त हामी गोर्खा राष्ट्रप्रति एकदम इमान्दार सम्प्रदाय हामी बस्न चाहँदैनौँ नि त। हामीलाई त्यही भएर त अलग राज्य चाहियो त। आज किन सिक्किमले असुरक्षित महसुस गर्दैन? आज किन सिक्किममा यो अफवाह छैन? किनभने सिक्किमका नेतृत्वहरूले यस्तो बयानबाजी गरेनन्। भोट ब्याङ्कको निम्ति अथवा राजनीतिक फाइदाको निम्ति उनीहरूले यो बयानबाजी गरेनन्। मानवताको नाताले पनि गरेनन्, किनभने मानवताभन्दा अहिले सबैभन्दा ठुलो चाहिँ राष्ट्रको सुरक्षा हो। सिक्किममा त्यस्तो बयानबाजी पनि भएन, सिक्किममा त्यस्तो कुनै अफवाह पनि भएन, सिक्किमको जनताले, सिक्किमेले जनताले असुरक्षित महसुस पनि गरेन। हामीलाई पनि यदि अलग राज्य दिएको खण्डमा हामी पनि त्यस्तै माहौल बनाएर राख्नेछौँ, राष्ट्रको सुरक्षालाई सुनिश्चित गरेर सदा सर्वदाको निम्ति भारतको राष्ट्रिय सुरक्षालाई हामी सुनिश्चित गरेर राख्नेछौँ हाम्रो यो चारवटा अन्तर्राष्ट्रिय सिमाना भएको ठाउँमा। यो गोर्खाको आवाज हो। यो गोर्खाको आवाज चाहिँ केन्द्रको एजेन्सीले लेख्नु पर्यो, लेखेर दिनु पर्यो केन्द्रलाई। हाम्रो अलग राज्य भएको खण्डमा यस्तो प्रकारको राष्ट्रघाती राजनीति हामी गर्ने छैनौँ। यो गोर्खाको इमान्दारिता हो, गोर्खाको समर्पण भाव हो राष्ट्रप्रति, गोर्खाको राष्ट्रप्रेम हो यो। गोर्खाले आफ्नो अलग राज्यको सत्ता केन्द्रित राजनीतिक बयानबाजीलाई भन्दा धेर अवश्य पनि आउने दिनहरूमा आफ्नो राज्य भएको खण्डमा राष्ट्रको सुरक्षालाई शिरोपर गरेर राजनीति गर्नेछ, प्रशासन चलाउनेछ। त्यसै कारणले हामी यस्ता कुराहरूले गर्दा हामी अलग राज्यको माग गर्दछौँ। राष्ट्रको सुरक्षालाई आघात पुग्ने राजनीतिक प्रवृत्ति भएको ठाउँमा हामी बस्न चाहँदैनौँ। हामी अलग्गै यो चारवटा अन्तर्राष्ट्रिय सिमानालाई बलियो सुरक्षित समाज बनाएर स्थापित गर्न चाहन्छौँ। त्यसै कारणले हामीलाई अलग राज्य चाहिन्छ भन्नु खोजेको। हामीलाई अलग राज्य चाहिनुको प्रमुख कारणहरूमध्ये सबैभन्दा प्रमुख कारण राष्ट्रिय सुरक्षा हो। वर्तमानको बङ्गलादेश सङ्कटले कति राष्ट्र सुरक्षित छ छैन भन्ने कुरो यो राजनीतिक माहौल परिवेश जुन चाहिँ बनाइएको छ गलत बयानबाजीले गर्दा त्यसले पनि साबित हुन्छ। त्यसै कारणले हामी छुट्टिन चाहन्छौँ, हामीलाई अलग राज्य चाहिन्छ। हामी सुनिश्चित गर्छौँ यो चारवटा अन्तर्राष्ट्रिय सीमामा देशको सुरक्षालाई हामी सुनिश्चित गर्छौँ, देशको अखण्डतालाई हामी सुनिश्चित गर्छौँ, गोर्खाले सुनिश्चित गर्छन्। यही सन्देश दिन चाहन्छौँ हामी। हामीलाई अलग राज्य चाहिएको हाम्रो निम्ति मात्र होइन, राष्ट्रको निम्ति पनि हो। यो कुरो केन्द्रको एजेन्सीले लेखिदिनु पर्यो, केन्द्रलाई बुझाउनु पर्यो, तपाईँले यो लेख्नु पर्यो। हामीलाई यसै कारणले अलग राज्य चाहिन्छ। हामीलाई यस्तो झमेलामा बस्नु छैन, बस्नै छैन हामीलाई यस्तो झमेलामा। त्यसै कारणले अलग राज्य चाहिन्छ भनेको। यहाँको निश्चल निष्कपट पहाडी जनताको मनमा डर पैदा गर्ने बयानबाजी राज्य सत्तामा सत्तासीन कुनै पनि नेत्री नेतृत्वले नगरून्। कसैले पनि यस्तो संवेदनशील विषयमा असंवेदनशील बयानबाजी नगरून् भन्ने हामी आग्रह गोर्खा सेवा सेनाको पक्षबाट दिन चाहन्छौँ। यो अफवाहको मूल स्रोत नै त्यो दुईवटा बयानहरू हुन्। यस्तो बयानबाजी, यस्तो राजनीतिक बयानबाजी, राष्ट्रको सुरक्षालाई ताकमा राखेर गरिने बयानबाजी अनि त्यस्तो राजनीतिक संस्कृति स्थापित भएको राज्यमा हामीलाई बस्नु छैन। त्यसै कारणले हामीलाई अलग राज्य दिनुहोस् भनेर केन्द्र सरकार समक्ष पनि हामी अब जानेछौँ। यस्तो घटना फेरि पनि हुनसक्छ, बङ्गलादेशमा, बर्मामा हुनसक्छ। त्यति बेला के होला? हामी हाम्रो अलग राज्य भएको खण्डमा देशको सुरक्षालाई सुनिश्चित गर्नेछौँ। यो कुरो गोर्खाको पक्षबाट गोर्खा सेवा सेनाले राख्दछ।